काम पुरा गर्नु छ लक्ष्मी, धैर्य गर।
थाहा छ लाउरे बा, तर म के गर्नु? मेरो लागि संसार एकैचोटि अन्ध्यारो भएर आयो। उहाँको काखमा मर्ने मेरो ठुलो इच्छा थियो, तर त्यो पुरा भएन।
अलि विचार पुऱ्याएर चल है, अर्कै विचार पुऱ्याएर।
यो बाख्रा यहाँ गयो त।
होस गर है जुठे, बाघ ठुल्ला नि।
ल मेरो बाघ
ए पक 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 जुठे, पक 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 पक, मूर्खताले नखेल हेर। अब तिमीहरू एक चाल मात्रै सोध्छौ, तैँले यो बाघ त्यहाँ लगेर राखिस् भने चार हात पछि थुनिन्छ। यसलाई यहाँ राख जुठे, ल खेल अब।
यो यहाँ गयो त।
ल हेर बाज्या, त्यो बाख्रो खाइस खाइनस्?
कुन?
खा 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 खा
यो?
देखि जुठे, अब खेल कस्तो भयो? अब चाहिँ नि यो बाज्या हर्केले जे चाले पनि त अर्को चोटिमा दुईटा बाख्रा खान्छस्। देखिस्, काजी बाको एउटा चालले पुरा खेल उल्टाइदियो कि दिएन?
खेल नि जुठे, काजीबालाई हराउने तिन गाउँमा छैनन्। ल तर मात्रै खेल्ने, ल आइज।
अब जुठेसित न्यु खोजेर पनि सकिन्छ र भने।
धनेसँग पनि न्यु खोजेर हुन्छ त।
चुप लाग, चुप लाग, सुन्लान्।
ए हुन्छ, ल त ल ल।
हामी हेरौँला। ल
काजी यता आउन बस, एकछिन कुरो गरौँ न।
हजुर, चाहिने किन तपाईँ यसरी गम्भीर हुनुभएको सधैँ?
कति सजिलै खुत्रुक्क भएछ है, जे भए पनि नमरेको भए राम्रो हुन्थ्यो।
तपाईँ पनि अब के नरमाइलो हुनु नि? त्यो मेरो ससुरालीबाट पठाएको बोको, मेरी साइली स्वास्नीको पेवा, त्यो कार त मलाई त चित्त दुखेको छैन भने अब तपाईँलाई के नराम्रो हुने नि मालिक?
अनि के भनेको तैँले?
ठिकै त भन्दैछु नि मालिक। बारे त्यसको कबाबसँग अलिअलि रक्सीको चुस्की लिँदा यो लागेको नरमाइलो छ नि मालिक, सबै हराउँछ।
मैले अघि त्यो काटेको बोकोको कुरा गरे होइन काजी, धनेको कुरा गरे, धनेको।
धनेको? म पनि कस्तो मूर्ख, म त नि त्यो अघि काटेको बोकैको कुरो भन्ठानेको मालिक। अब म गर्दो रहेछु आग्रा कुरा, तपाईँ गर्नुहुँदो रहेछ गाग्रा कुरा। अब मुखभरि बोकाको मासुको स्वाद आइरहेको बेलामा के कुरो सम्झाइदिएको फेरि तपाईँले?
भन न काजी, त्यो नमरेको भए बेस हुँदैन थियो त।
तपाईँ पनि दोष पनि त त्यही बजियाको थियो नि। बजियालाई कालले कुतकुत्या थियो क्यार, ठाडै जुठेसँग आएर न्यु खोज्न थाल्यो। अब त्यसरी त्यो जहाजसँग भँगेर ठक्कर खान गयो जस्तो भएन भने। अब बजियाको पुरपुरोमा जुठेको हातबाट मर्न लगेको थियो, मऱ्यो। अब
तिमीहरू सबै चुरा लगाएर बस, चुरा लगाएर बस। तिमीहरूको भैँसा, तिमीहरूको जोस सबै अभिशाप रहेछ। ढुक्क तिमीहरूको जोनी।
झन्झट भयो नि काजी, गाउँ भेला हुन्छ, सरजमिन हुन्छ।
तपाईँ पनि यस्तो सानोतिनो कुरामा पनि तपाईँले चिन्ता लिने? म छँदैछु नि, गएर एकपल्ट गाउँलेहरूलाई तर्साउला। अब जुठेसँग कुस्ती खेल्न आउँदा आउँदै बाटामा ठेस लागेर लडो र गर्दन सड्केर मरो भनेर बयान दिने मान्छे हामीसित प्रशस्त छन्।
सायद त्यसै गर्नु पर्ला।
सायद होइन जिम्दार बा, निश्चय नै त्यसै गर्नुपर्छ।
काजी बाले त्यस्तो गर्नु त नहुने नि हेर त।
हो त नि।
आफै भन त।
ए गाउँले हो सुन यहाँ,
जिमिन्दार बा भने हाम्रो अन्नदाता हुन्, बुझ्यो? कहिलेकाहीँ हामीलाई यसो परिआए बेलामा हामीलाई मद्दत गर्ने उनी नै हुन्। अब त्यो जिमिन्दार बासँग झगडा गर्न जाने त्यो लाउरेको ओड लिएर त्यो धने मसँग कुस्ती खेल्न आयो बा। अब कुस्ती खेल्दा त्यो मऱ्यो, अब मैले के गर्नु त्यसलाई? अब लडाइँमा जे पनि हुन सक्छ, बुझ्यौ? त्यसैले जिमिन्दार बाको आदेश छ, अब सबै गाउँलेहरू बसेर सरजमिन गर्दा कसैले चुइक्क केही बोल्ने छैन, बुझ्यो कि बुझेन? हर्के सार्की र भिमेले जे जे भन्छ त्यसमा मात्रै होमा हो मिलाउने, नत्र म तिमीहरूको।
नत्र भने के त?
हर्के, यसलाई नमुना देखाइदे त।
होइन, मैले त बुझ्न पो खोजेको। बुझेँ हजुर, बुझेँ हजुर।
तैँले कहाँ बुझिएछस् र? म बुझाउँछु तँलाई।
पर्ख हर्के, म बुझाउँछु यसलाई।
अब कसैलाई केही भन्नु छ?
यो एउटा नमुना मात्र हो। यदि कसैले हामीले भनेको मान्दैन भने त्यसको वंश नै नाश गरिदिन्छु। हेर केटा हो।
जुठे बाबु चाहिन्छ त्यसो भए अब गाउँलेहरू चुइक्क नबोल्ने भइसके होइन त?
कसैले सास फेर्ने सम्म आँट गर्ने छैन काजीबा।
उत्तम, अति उत्तम। अब बाँकी रह्यो चाहिन्छ त्यो काले माने चमारे र पुन्टे दमाई, यिनीहरूलाई पनि ठिक त पार्नु पर्ला नि। यिनीहरूको त्यो लाउरे र धनेसँग नङ्ग्रा मासु जत्तिकै सम्बन्ध थियो।
चाहिन्छ काजीबा, अब त्यो भाषा भुसे तिनीहरूलाई ठिक पार्नु त कुनै आइतबारको कुरो होइन, तर त्यो लाउरे बालाई जति भने नि टेर्ने होइन। चाहिन्छ हाम्रो त कुरै खाँदैन।
कस्तो लाबर जस्तो तन्किने।
चाहिने त्यो लाउरे आधा पागल भन्ने हल्ला त सारा गाउँभरि छँदैछ। त्यसमाथि जिम्मेदार बासँग त्यसको छोरीको न्युमा झगडा भएको कुरो पनि सबैलाई थाहा छ। त्यसैले त्यो लाउरेले जतिसुकै फलाके पनि केही फरक पर्दैन, होइन त जिम्मेदार बा?
हो।
म त आधा पागल छैन नि, म दिन्छु बयान वास्तवमा के भएको हो भनेर। बिचरा धने दाई मेरो बुढो बाको लागि मर्नुभयो, म उनको गुण बिर्सन सक्दिनँ, बुझ्नुभयो?
के भने कि मैना, आफ्नो नाता, आफ्नो घर, आफ्नो परिवारको विरुद्ध पनि बयान दिए? बोक्सीले त आफ्नो घर छोड्छन्, तिमी त यस घरकी जेठी बुहारी। जुठे फस्यो भने काजी पोलिन्छन्, काजी पोलिएपछि म फस्छु।
साँचो कुरा त त्यही डर मात्र नहो तपाईँको। फेरि अहिले मतलब परेपछि नाता गोताको कुरा आयो, यस घरको जेठी बुहारीको कुरा आयो। नत्र एकचोटि साँचो कुरा गरिदिनुहोस् न, के म यस घरमा बुहारीको औकातमा बसेकी छु?
किन छैनौ? हामीले त तिमीलाई आफ्नै ठानेका छौँ, तिमीले पो हामीलाई दुश्मन ठानेकी छौ।
त्यसो भए म तपाईँको भाउजू, भाउजूलाई नाम काटेर बोलाइन्छ, तिमी भनिन्छ।
त्यो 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 त के भने नि, त्यो के भने
तेरी ठुली मालिकनी कस्तो नबुझ्नु भयो तपाईँले पनि। जमिनदार बाले त तपाईँलाई आफ्नो ठानेर स्नेहले पो तिमी भनेको त। साँच्ची भन्ने हो भने तिमीमा जस्तो स्नेह र आफ्नोपन अरू कुनै सम्बोधनमा हुँदैन। कसो मालिक?
त्यो त ठिक भनेस् काजी।
अब तपाईँलाई त्यो मन पर्दैन भने मालिकले भाउजू नै भन्नुहुन्छ।
त्यही त, अब तपाईँलाई त्यही मनपर्छ भने म भाउजू भन्छु। किन हाँस्नु भएको भाउजू? अब तपाईँ खुसी हुनुभयो?
अघि पँधेरोबाट आउँदा बाटोको डिलमा एउटा छेपारो देखेकी थिएँ। बडो छिटछिटो रङ फेर्दो रहेछ त्यसले। कस्तो अचम्म भन्ठाएर सोच्दै आए कि त यहाँ त छेपारोले भन्दा छिटो रङ बदल्ने मान्छेहरू देखेँ।
जिम्मेदार बा मालिक, सोझो औँलाले घिउ आउँदैन जस्तो छ, चाहिने जो औँला बङ्ग्याउनै पर्ने जस्तो छ। बङ्ग्याउ औँला बङ्ग्याइथ्यौ। चाहिन्छ मैना, लौ त अब उसो भए अलिकति रङ फेरेको हेरेरै जाऊ। तिमी लातको भूतलाई बातले केही गर्दैन। मैना, तिमी जुन धनेको पक्षमा बोल्छु भन्छौ नि, त्यसको घरमा अझै दुईटी आइमाई र एउटा बालक बाँकी छ।
तिमीले भन्न के खोजेको काजी बाउ?
मैना, चाहिने गाउँभरि ज्ञान गुणका कुरा गरेर हिँड्ने बाउकी छोरीलाई क ख ग भनेर अर्थै रहनु पर्छ र? फेरि मोरा जुठे, भीमे, सार्की, हर्के र मैने भनौँ न, हामी फुलको असाध्यै शौकिन। फेरि आफ्नो वरिपरि राम्रा राम्रा फुल, काँडा नभएको फुल देखेपछि टिप्यु टिप्यु लाग्दैन?
भन्न के खोजेको काजी बाउ? तिम्रा तमसुक जस्तो जालेमालाई कुरा मसँग नगर, सिधा सिधा भन।
सिधा ल चाहिन्छ सिधा भन्छौ भने सिधै भनिदिन्छु। चाहिन्छ तिमीले हाम्रो विरोधमा गएर बोल्यौ भने नि धनेकी स्वास्नी र त्यसको बहिनीको के हाल हुन्छ त्यो तिमी आफै विचार गर। र चाहिन्छ अब हुँदा गाउँलेहरूको बिचमा हुन्छ, र त्यो पनि दिउँसो हुँदैन, राति हुन्छ, रातको चकमन्नमा हुन्छ। बाँकी तिमी आफै विचार गरे।
काजीबा, धनेको बहिनीलाई चाहिँ के गर्ने भनेको?
केही होइन भाइज्या, चाहिन्छ धम्काएको नि, बुझिनस् लाटा।
आफ्नो आँखाको पनि त कुरो आयो नि। अब मरेपछि भगवानलाई सबै कुराको हिसाब दिनुपर्छ भन्छन्। धनेलाई अन्याय भएकै हो, केही गर्न सकिएन त्यति बेला। अब सरजमिनमा पनि कसरी ढाँट्नु? म त सक्दिनँ ढाँट्न, कसो माने?
हो नि, अब धने दाइ त एक हिसाबबाट त मर्दै थियो, हामी मर्दो हुन सकेन। अब यसरी आइमै जस्तो भएर बाँच्नु भन्दा त खै।
त्यसो भए हामी झुटो नबोल्ने, जुठे र जुठेका साथीहरूसँग भिड्ने होइन त?
होइन, भिड्ने भए हामी पनि भिड्ने नि, हामी मात्र के कम छौँ र? हामी पनि त तिन तिन ज्यान छौँ नि।
वाह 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 वाह, धेरै दिनदेखि लड्न भिड्न नपाएर मेरो अङ चिलाइरहेको थियो। हुन त पछि कुर्लनेहरू जुठेलाई अघि देखेपछि बोली बन्द हुन्छ।
हामीलाई लड्ने भिड्ने रहर छैन नि जुठे, हामी त खालि सरजमिनमा पनि झुटो बोल्नु र भन्ने कुरा पो गरिरा। त्यही त।
त्यसो भए तिमीहरूलाई हामी बोल्नै नसक्ने बनाइदिनेछौँ। तिमीहरूलाई पनि आनन्द, हामीलाई पनि आनन्द।
त भीमे सार्की यहाँ उभिएर तमासा हेर। यो तीनजना भुसुनोहरूसँग म एक्लै भिड्छु।
लु हेर काले, तिमीहरूको एकैजनाले यो गति बनाइदियो भने हामी तिनैजना भइदियो भए के गति हुन्थ्यो तिमीहरूको?
तिमीहरूले हामीसँग जोरी खोज्यौ भने यस्तो कुटाई खान्छौ कि बोल्नै सक्दैनौ। त्यसकारण कुटाईबाट बच्न छ भने चुप्प लाएर बस्नु, बुझ्यौ? भिरबाट लडे पनि किलो रित्तै, बालकले खाए पनि किलो रित्तै। ल सोच केटा हो।
हामीलाई त केही थाहा छैन जुठे।
अब तेरो कुस्ती भए दिन त हामी खेतमै काम गर्दै थियौँ, अब हामीलाई के थाहा धने दाइ कसरी मर्यो कसरी।
राम्रो, मैले सोचेको भन्दा पनि कम मूर्ख रहेछौ तिमीहरू। तर याद राख, पछि हामीलाई धोका दियो भने धने कसरी मर्यो भन्ने कुरा थाहा पायो पनि तिमीहरू आफै कसरी मर्छौ भन्ने कुरा थाहा पाउने छैनौ।
मालिक, मालिक, जुठे मालिक, मैले के बिराएर लौ न नि, मलाई छोडिदिनु न मालिक, मैले के बिराएर हजुर?
मलाई किन यसरी झुन्डाउनु भएको?
तैँले अहिलेसम्म त केही बिराएको छैनस्, तर पछि तैँले बिराउन सक्छस्। त्यसकारण तँलाई अहिले चेताउन आएका हौँ हामी।
अरे शिव मालिक, म त हजुरहरूको सपनामा पनि नराम्रो चिताउन सक्दिनँ मालिक। ल मालिक, म त हजुरहरूले छुनै नहुने मान्छे म। अरे राम राम राम,
त्यो कुरा पछि गरौँला, अहिले एउटा कुरा भन्। यदि यो तेरो पेट पाल्ने मेसो हात काटेर फ्याल्दे भने त के गर्छस्?
किन मालिक, किन म मालिक त्यो भन्ने नभन्नु न मालिक, मलाई छोडिदिनु न मालिक। मेरो हात काटेपछि मैले लुगा केले सुन्नु? प्रभु, म हजुरहरूको लागि जे पनि गर्न छु, म जे पनि गर्छु मालिक, मलाई छोडिदिनुहोस् न मालिक।
धने कसरी मर्यो भनेर पछि सरजमिनमा कुरा उठ्दा त के भन्छस्?
को धने मालिक?
ए प्रभु, ए भगवान, मलाई माफ गरिदिनु प्रभु, मलाई माफ गरिदिनु। मलाई कमजोर र लाचार बनाउने तिमी नै हो प्रभु, मलाई माफ गरिदेऊ। हे धने मालिक, हे धने मालिक, मलाई माफ गरिदे, धने मालिक, मलाई माफ गरिदे। म केही गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ भगवान, मलाई माफ गरिदे धने मालिक।
त भगवान पनि हुँदो रहेनछ नानी। सबैले भव्यतव्यमा परेर मरेको भनेथे।
खै भाउजू, देख्ने बेलामा त्यत्र मान्छेले देखेका थिए रे, तर कोही बोलेनन्। सीताराम दाई, काले दाई, पुन्टे दाई कसैले केही भनेनन्।
डरले होला नि नानी, सबैलाई मर्नुसँग डर नलाग्ने कहाँ हुन्छ र? यदि त्यस्तो भइदिएको भए जिउँदो मुर्दाहरू यो गाउँमा छ्याप छ्याप थियो हुन्थेन।
कोही भएन अघि, अब त एउटा मात्र आशा बाँकी छ,
को?
कृष्ण दाई।
खै उहाँलाई बोलाउनु कि नबोलाउनु, के गर्नु होला र आएर? को
भाउजू म काले।
को हो? किन?
ढोका खोल्नुहोस् न।
को हो? किन?
भाउजू म काले, जरुरी कुरा छ, एउटा ढोका खोल्नुहोस् न।
किन किन तपाईँहरू यहाँ, त्यो पनि यति बेला राति?
हर्के, यो ओइलाइसकेकी फुलले रुखको शोभा नै बिगारिदिए। यसलाई बाहिर लैजा।
म तपाईँहरूको यस्तो